So all right guys, finally म चाहिँ मेरो गाउँ आइपुगेँ र मैले मेरो गाउँ आइपुग्दाखेरि मेरो घर चाहिँ यस्तो अवस्थामा रहेछ है गाइज। ल ड्यान टाडान, oh my god, okay can you guess guys, यो चाहिँ के होला? मेरो घर चाहिँ यो हो, गाउँको घर, र यहाँ पनि छ। यो चाहिँ अलिकति पक्की घर हो भने यो चाहिँ भूकम्पभन्दा अगाडिको घर हो र अहिले चाहिँ मेरो घरमा चाहिँ यस्तो रहेछ है। ल यो चाहिँ तपाईँहरूले गेस गर्नु होला के को यो हुन्छ नि, यो झ्याङ के को झ्याङ हो यो? ल कमेन्ट गर्नु होला है त। ल मेरो घर चाहिँ oh my god, shocked, I'm shocked, really really shocked. Oh my god, after होइन एक वर्षपछि आउँदाखेरि चाहिँ म मेरो घर देखेर चाहिँ एकदम सक्ड भएँ क्या guys. Is this my house look like होइन, मेरो थर्डै यस्तो भयो क्या। Is this my house भन्छ नि इङ्ग्लिसमा होइन, त्यस्तै फिल भयो क्या मलाई चाहिँ। हजुरहरू पनि हेर्नु होला है मेरो घर कस्तो छ है। ल हेर्नुहोस् गाइज, यो मेरो पुरानो घर हो, यो भूकम्पभन्दा अगाडिको घर। अनि अहिले चाहिँ मेरो ड्याडीले यो अगाडि हुन्छ नि आँगनमा चाहिँ एकदम के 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 रोप्नु भएको रहेछ क्या तरकारीहरू। अनि तरकारीले चाहिँ पुरा घरको छाना नै भरिसकेछ क्या गाइज। ओ my God, म त एकदमै सक भएँ क्या, मैले लाइफमा यसरी देखाएको थिएन कि मेरै घरमा म, किनकि बच्चादेखि अब हुन्छ नि 10 क्लाससम्म चाहिँ म गाउँमै पढाएको हो नि त, यस्तो कहिले पनि भएको थिएन, यस्तो कहिले पनि गर्नु भएको थिएन है घरको अगाडि। तर यो टाइममा चाहिँ एकदमै बवालै गर्नुभएको रहेछ। एकदम आँगनमै तरकारी छ गाइज, गाउँमा आँगनमै तरकारी छ। काठमाडौँमा किनी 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 त्यो हजुरहरू सबैले थाहा छ काठमाडौँमा के छ कस्तो छ होइन, मैले भनिराख्नु पर्दैन। सो अलराइट, मेरो घरको यो जुन यस्तो हुन्छ नि तपाईँले यो नजारा देख्दाखेरि चाहिँ हजुरलाई कस्तो फिल भयो? काठमाडौँ, विशेष गरी काठमाडौँतिर बस्ने साथीहरूलाई है, मैले पनि म गाउँमै हुर्किँदा पनि फर्स्ट टाइम यस्तो देखिरहेको छु मेरो घर। मलाई एकदम खुसी पनि लागिरहेको छ, किनभने हिजोआज जस्ताको घरमा चाहिँ घामले एकदमै तातो भएर चाहिँ एकदम बस्न नसक्ने अवस्थामा हुन्छ, तर यसले गर्दा एकदम शीतल पनि दिएको रहेछ होइन। म नि भर्खरै आउँदैछु होम भिजिट। अब यो लुक्सले नै मलाई चाहिँ एकदम एट्र्याक्ट गर्यो क्या। अब आफ्टर लङ टाइम पछि घर आउँदाखेरि चाहिँ घरको अब वातावरण कस्तो छ त्यो मलाई म्याटर भएन, तर घरको यो हुन्छ नि घर अगाडिको यो सो देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो र राम्रो पनि लाग्यो। सो राइट, यस्तो अन्त कतै देख्न पाइँदैन नि त। आमा, मेरो ड्याडीले चाहिँ एकदमै यहाँ खेतीपाती गर्छ क्या घर अगाडि। अब सो अलिकति भिजिट पनि गरौँ है घरको। आमामामा, के त हो, के हो यो खासमा? इस्कुस। आमामा, इस्कुस त अनि ओ my God, यस्तो खतरा बनाउनु भएको रहेछ नि। यहाँ पस्दा त अनि मलाई त गुफामा छिरे जस्तो फिल भयो त। ओ इस्कुस पनि रहेछ यार। ल एउटा इस्कुस यहाँ रहेछ है ल
यो भदौ लागेपछि मात्रै आउँछ, त्यो त अस्ति वैशाखमै फलेको।
है। यो इस्कुस पनि फेरि वर्षमा दुईचोटि फल्दो रहेछ है। ओ हो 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 हो, ल यस्तो दामी घर त अनि बङ्गला भएछ त अहिले त अनि पुरा।
टमाटरहरू छ उतला।
ए घरको आँगनमा त अनि यहाँ टमाटर यहाँ खोर्सानी रहेछ, डल्ले खोर्सानी। ओ हो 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 हो, ल यस्तो दामी। आमामामामा, अनि सक्छ त कसैले गाउँमा त यस्तो my God. ओ केटा हो, के छ तिमीहरूको हालखबर?
ठिक छ।
आमामामामामा, अनि तिम्रो नाम मैले बिर्स्यो, म को पर्छ थाहा छ?
समीर।
बाजे भन्नुपर्छ मलाई, बाजे भन्नुपर्छ ल, म बाजे हो नि तिम्रो। तिम्रो अङ्कल, तिम्रो पनि बाजे, बाजे भन्नुपर्छ मलाई है। म युनिस त के हो यार, काठमाडौँ गएर त अलि मोटाएछ कि के हो?
मैले अर्को अङ्कललाई चाहिँ खालि देखे देखे गर्छु।
हो हो, त्यहाँ होटेलमा हो। ल यो चाहिँ मेरो गाउँ हो गाइस। ओहो हो हो, यहाँतिर चाहिँ पानी नपर्नाले चाहिँ मकै चाहिँ अलिकति रोगी रोगी भइसकेछ है। अनि कहाँ छ?
मजेसँग थियो भन्नु।
अनि ल अर्को पनि छ मेरो घर चाहिँ, यो चाहिँ पक्की घर हो तलको। अनि पक्की घरमा चाहिँ यस्तो छ, अब त्यस्तो गाउँघरमा त्यति काठमाडौँ जस्तो सफा सुग्घर चाहिँ हुँदैन, तर यहाँ चाहिँ हाम्रो केराको रुखहरू पनि रहेको छ भने गाउँ त अलवेज दामी हो नि गाइज। त्यही पनि अहिले बर्खाको सिजन, पानी नपरेर चाहिँ एकदमै एकदमै बिजोग भएर रहेछ गाउँमा होइन। होप सो आज पानी परोस्, किनकि म पनि आएको छु गाउँमा। मैले केही न केही शक्ति लिएर आएको छु है गाइज काठमाडौँबाट। अनि पानी चाहिँ आज पर्छ भन्ने चाहिँ मेरो धारणा हो। र आकाश पनि यस्तो छ, अलि यस्तो यस्तो कालो कालो छ, अलि आज पर्न सक्ने सम्भावना पनि छ। ओ my God, ल घर चाहिँ दामी लाग्यो मलाई आफ्नो आज होइन, आफ्नै पुरानो घर यस्तो दामी लाग्यो। ल झन् यस्तो सजाएको जस्तो फिल पनि भयो। ओ my God, ल एक लाइक गरिदिनु होला है त ल मेरो घरको लागि भए पनि। र मेरो घरमा चाहिँ अर्को एउटा कुरा पनि एड भएको रहेछ है त। मेरो घरमा चाहिँ यो थिएन कहिले पनि। जस्तै यो चाहिँ हाम्रो जातो, जातो कि के भन्छ यसले, जातो होइन बुवा, यो जातो भन्छ। यो चाहिँ पक्कै पनि यो बनाउने काम चाहिँ मम्मी होला है। मम्मीले हो बुवा?
मैले बनाएँ नि।
ए बुवाले पो हो। यस्तो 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 काम मम्मीले बनाइराख्नुहुन्थ्यो कहाँबाट। ओ my God, दामी ल यार। अब गाउँघरमा चाहिँ थियो तर मेरो घरमा थिएन गाइज। अझ विशेष गरी यो मुनि चाहिँ खासमा माटोको हुन्थ्यो, अब अहिले मोडर्न जमानामा अहिले चाहिँ सिमेन्ट बालुवाको बनाउनु भएको रहेछ, ड्याडीले बनाउनु भएको रहेछ। अनि यो कति को कोलाई थाहा छ ल, यो जातो त हो र यसले के काम गर्छ विशेष गरी? अब यसले चाहिँ के भन्छ, सामान्य अब दालहरू बनाउँछ अलिअलि हुन्छ नि, त्यो गेडागुडीलाई चाहिँ एकदम पेलेर चाहिँ अब खान लायक बनाउँछ भनौँ न। अब त्यही हो, यो एउटा चाहिँ एड भएर रहेछ है मेरो घरमा। अनि त्यही हो, यस्तै यस्तै कुराहरूले चाहिँ मलाई एकदम खुसी दिन्छ गाउँ आउँदाखेरि। यहाँ चाहिँ एउटा टक्क लाएर ओहो हो हो हो, इस्कुस पनि फल्या रहेछ। हजुर त्यो किन राखेको त्यहाँ? ठुल्बा नमस्कार।
नमस्कार नमस्कार।
सो गाइज हजुरहरूलाई म मेरो ठुल्बालाई भेटाउँछु होइन, आउनुहोस्। म पनि भर्खरै आएको है काठमाडौँबाट, ठ्याक्कै ठुल्बालाई भेट्न पाएँ क्या, फेरि कस्तो साइज परेको क्या है। आमा, उहाँ चाहिँ मेरो ठुल्बा हो है गाइज।
हजुर
ल अनि आरामै हुनुहुन्छ ठुल्बा?
आरामै आरामै।
आरामै है।
अब
अहिले हजुर कतातिर जाँदै हुनुहुन्छ?
म पसलतिर।
पसल, बट पसल अफ छ अहिले, पसल खोलेको छैन रहेछ ठुल्बा।
हजुर
अनि अरू ठिक छ?
ठिक छ। झन्डै अस्ति औँसीमा बितेको म, त्यो माघको माछे औँसी प्रेसर लानेर
को किन कसरी के भएको? ए प्रेसर पनि छ तपाईँले? प्रेसरको औषधि त खानु भएको छैन?
खाएर हस्पिटलै बस्यो उहाँ काठमाडौँमा 6-7 दिन भयो नि।
ओहो त्यस्तो भयो है। तर ठिक हो नि ठुल्बा। अब हजुर अँ अँ
त्यहाँबाट आएर फेरि औषधि सक्यो भनेर फेरि पछि गएँ नि।
अँ अँ हो ल। अब ल गाइज, उहाँ चाहिँ अहिले स्टिल अहिले कति वर्ष हुनुभयो अरे?
अहिले त भयो नि नाग्यो।
80ले माथि है गाइज। अब 80 वर्ष क्रस हुनु भइसक्यो र अहिले पनि राम्रैसित हिडडुल गरेर हुन्छ नि गाउँमा बस्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि लेट्स चाहिँ अब पसलमा आउनुभएको, खासमा पसल खुलेको छैन रहेछ। अब कता जानुहुन्छ त ठुलो अनि?
कता जानु,
ए पानी पर्न लाग्यो, बस्नु ल यतैतिर अब अहिले है, पानी पर्न लाग्यो।
हिँड्न सकिँदैन।
ल अलराइट गाइज, अनि ल हाम्रो ठुलोबाको लागि हो भने एक लाइक एक कमेन्ट गर्नु होला है ल गाइज। ल अनि ठुलबा एउटा कुरा सोध्छु है, गाउँमा पानी नपरेको कति दिन भयो?
हजुर धेरै भयो। पानी त पर्छ नि, अब यो झ्याप्टा गर्छ जान्छ। हो खेतको मकै यसपालि पानी लाउनु नसक्ने मकै खत्तम हो।
त्यही त। ए ल ठ्याक्कै मैले अघि के भनेको थिएँ भने गाउँमा पानी नपरेको धेरै दिन भइसकेछ, आज मेरो इन्ट्री भयो, आज पक्कै पानी पर्छ भनेको।
यो
ल हेर्नुहोस् त पानी परिरहेछ कि गाइज, ल ठ्याक्कै नभन्दै ए पानी परिरहेछ क्या। ल ओ my God, के हो, म त छक्कै भइसक्यो।
छक्कै छक्कै भयो।
काठमाडौँबाट एउटा शक्ति चाहिँ लिएर आएको छु क्या मैले।
ए ल ल धन्यवाद।
जोस् म भर्खर झरेको 10 मिनट जति भयो, मैले त्यतिखेरै भनेको थिएँ कि मेरो गाउँमा पानी परिदियो हुन्थ्यो, म आइसकेपछि अब पक्कै पनि पानी चाहिँ पर्छ भनेको थिएँ। नभन्दा हेर्नुहोस् त ओहो हो हो, ल ल गाइज ल।
अलि ठुलो।
है खैरे खैरे के छ ना? खैरेको अब यहाँ खैरी आए, खैरी हो मिटअप हुँदैछ। यसलाई चाहिँ जेलेस भएर फेरि आम्मामामा हेर त हेर, आमामामामा हेर हेर, ल ल ल साथी साथी जुत्न खोज्छ जाउँ। के हो तिम्रो नाम? के हो तिम्रो नाम? सुनिल विक्रम हो? सुनिल विक्रम। ए ल ठिक छ। यसको नाम चाहिँ आजबाट सुनिल विक्रम, यसको नाम महर्जन, यसको नाम अग्लो चाहिँ यसको नाम खैरे। ल let's चाहिँ।